पारतिर बादल पनि लागिरहेको छ, खै कता कता पानी पर्छ जस्तो पनि लागिरहेको छ। खै हेरौँ अब के हुन्छ बेलुकासम्म। बादल लागिरहेको छ। हाम्रो प्रार्थना छ भगवान्सँग पानी नपरोस् आजको दिन, तर हेरौँ के हुन्छ।
गन्तव्य लामो छ।
गन्तव्य लामो छ एकदमै।
अब हेर्नुहोस् है, मामा र
यो ठाउँमा एकदमै काफल पाउँछ होइन, हजुरहरूले काफल पनि देखिरहनु भएको छ, भुइँ काफल। र अर्को यहाँ भनेको मचाइनुको एकदम प्रख्यात ठाउँ हो। हजुरहरूले काफल हेर्नु भएको छ। हामी काफल खाँदै एकदम अगाडि बढिरहेका छौँ। एकदम बाटो उकालो छ, खाँदै रमाइलो गर्दै थकाइ मार्दै जस अगाडि बढिरहेका छौँ। हेर्दै गर्नुहोस् अन्तिमसम्म। धन्यवाद।
हेर्नुहोस् है दृश्य। आहा, हाम्रो ठाउँ
हिँडौँ न, हैट हिँड्न गाह्रो भइरहेछ लेकतिर। हो, गाह्रो छ। ल गाइज, हामी अहिले चाहिँ खोलाखर्क भन्ने ठाउँमा पुगिसकेका छौँ। यो पनि एकदमै राम्रो ठाउँ छ। यहाँबाट एकदम राम्रो राम्रा दृश्यहरू देखिन्छन्। पारिपट्टि सुन्ताक्या थला, माथि हेर्नी, त्यसपछि यता मोटे, अनि एकदम राम्रो ठाउँ। अहिले पछिल्लो समय गुफा भेट्यो, नयाँ गुफा पत्ता लागेको ठाउँ तर्मा पनि यहीँबाट देखिन्छ, यहाँ नजिकै पर्छ। हेर्नुहोस् यहाँका दृश्यहरू एकदमै राम्रो छ। मामा चाहिँ थाकेर एकछिन आराम गर्दै होइसिन्छ। हेरौँ, तर्मा पनि देखिरहेको छु यहाँबाट, एकदमै रमाइलो छ है। हेर्नु होला, खोलाखर्क हाम्रो अध्यक्ष बाजे राजबहादुर शाहीको घर हो। यहाँबाट हामी चाहिँ एकदम रेस्ट गरिरहेका छौँ। फाइनल्ली हामी बयाला भन्ने ठाउँमा पुगिसकेका छौँ। बयालामा हामी अहिले खाजा खाँदैछौँ। यहाँबाट हामी चाहिँ हाम्रो बहिनी ज्वाइँलाई सोरु पठाउनेछौँ। उहाँको घर जानु चाहिँ म अनि मामा हाम्रो दाइ चाहिँ फर्केर हेर्नीको बाटो तय गर्नेछौँ। हेर्नी पाटन भनेको यस क्षेत्रकै खतेड गाउँपालिका, सोरु गाउँपालिका क्षेत्रकै सबैभन्दा अग्लो चुचुराहरू।
हामीले हाम्रो बहिनी ज्वाइँलाई बिदाई गरिसकेका छौँ। अब भने हामी हेर्नेतर्फको बाटो तय गर्दैछौँ। त्यहाँबाट अझ तपाईँले एकदम सुन्दर दृश्यहरू, एकदम टाढा टाढाका हिमालका दृश्यहरू, हिम श्रृङ्खलाहरू देख्न सक्नुहुनेछ। जति जति तपाईँले तल राख्या त्यसपछि खोलाखरको बाटो देख्नुभयो, त्योभन्दा अझ सुन्दर दृश्यहरू देख्न सक्नुहुनेछ, किनकि त्यो अझै उचाइमा छ। हेर्दै जानुहोस् अन्तिमसम्म, हजुर एकदम रमाइलो फिल गर्नुहुनेछ। मैले भिडियो हेरेर गलत गरेँ कि भन्ने फिल हुने छैन, एकदम रमाइलो महसुस हुनेछ। अझ अब हेर्दै जानुहोस् अन्तिमसम्म हामी भिडियोहरू कता कताका सिनहरू छन्, के कस्ता छन्, के कस्तो कामहरू गऱ्यौँ हामीले। हजुरहरू अन्तिमसम्म भिडियो हेर्नु नछुटाउनु होला। यस्तो पानी पर्यो, यस्तो जाडो छ, ओह्रालो लाग्नुपर्ने स्थिति आयो। के गर्नु हजुर, भाग्यमा नभएपछि यस्तै हो। हामी हेर्ने पुग्ने भनेर कस्तो आशा बोकेर, मनमा एकदम उत्साह बोकेर आएका थियौँ, तर बिचबाटै फर्किनु पर्ने भयो। एकदम पानी परिरहेको छ अनि एकदम जाडो पनि बढिरहेको छ। अब जति माथि गयो माथि त फेरि ओत लाग्ने ठाउँ पनि छैन, झन् हामीलाई गाह्रो भएको हुनाले हामी चाहिँ अहिले मोटे भन्ने ठाउँबाट चाहिँ फिर्ता भएका छौँ, हामीहरू घर फर्केका छौँ। यस्तै हो अभागीको फुटिया कर्म भने यही त होला जस्तो लाग्छ, के गर्नु। अब हजुरहरूलाई यहाँबाट तलको सिनहरू देखाउँछु। एकदम भिरालो बाटो छ, पानी परिरहेको छ। अब चिप्लियो भने त त्यही हो, हड्डी मात्र भेटिएला जस्तो, मासु भेटिने सम्भावना छैन। अब एकदम विचार गरेर हिँड्नुपर्ने स्थिति छ, एकदम भिड छ। यो ठाउँलाई चाहिँ हामी घुतघुत्या भन्छौँ। त्यसो घुतघुत्या कपाल भयो यो माथि मोट्या, त्यसपछि पारिपट्टि काल्चिया खाने वडा भन्छ, त्योभन्दा पारि बिकेडी भयो, खाने खाने भन्छ यो ठाउँको नाउँहरू। अहिले चाहिँ हामी घुतघुते कपालको ओह्रालोमा हिँड्दैछौँ। हेर्नुहोस् है कस्तो भिड छ वारिपारि, हामी पनि एकदम भिरको बाटोमा हिँडिरहेका छौँ, गाह्रो छ।
यस्तो छ एउटा सपना सपनै र आज हेर्ने पुगेर आउने, टक्क चाइनाको सिमानाको फोटो खिचेर ल्याउने, त्यसपछि गएर खिस्माको भन्ने सपना सपनै भइगयो।
आउन सक्नुहुनेछ। र तपाईँले यहाँ तल पछाडि देख्नुहुन्छ यहाँ भेडाहरू छन्। यो भेडाहरू भेडा, ए भेडा राम्दा कुकुर भुक्ता तापरी गाउँ छ कि सुवा बस्ने दरबारमा मुकन ठाउँ छ। कस्तो लाग्यो गीत काका? कस्तो लाग्यो गीत? हामी हेर्ने आउने गाउँ तर छोरा गाउँ मेघा उदाएको गीत कस्तो लाग्यो? ए भेडा राम्दा कुकुर भुक्ता तापरी गाउँ छ कि सुवा बस्ने दरबारमा मुकन ठाउँ छ कि? कसो काका? भेडा कहाँ राख्नु भएको हजुर?
कुकुर पनि हुन्छन् हेर्नुहोस् है, खायो भने हामी जिम्मेवारी छैनौँ। भेडिकालै छ र जपरनमा।
हामी चाहिँ अहिले पुनः बिहानको राखेको चाखा भन्ने ठाउँमा पुगेका छौँ। हामी माथि गएर खोला खर्क, बयाला, मोट्या, मौर्या, चाउल्या हुँदै खुदखुद्या हुँदै फेरि अहिले हामी चाहिँ पुनः चाखा भन्ने ठाउँमा पुगेका छौँ। हेर्नुहोस् पानी परिरहेको छ, हजुर देखिरहनु भएको छ पछाडि यहाँ पुरै मेरो ज्याकेट भिजिरहेको छ। यो दृश्य हेर्नुहोस् त, यस्तो पानी परिरहेको छ, एकदम खतम पानी। यस्तो पानी त आजसम्म परेको थिएन यो ठाउँमा। हामी काठमाडौँदेखि यहाँ आएदेखि एकदम ठुलो पानी परिरहेको छ। हामी फाइनली तुड्या भन्ने ठाउँमा पुगिसक्यो। हेर्नुहोस् है, हेर्दा हेर्दै अब यहाँ हजुर बिहान पानी खाएको ठाउँमा अहिले फेरि पनि पानी खाँदै हुनुहुन्छ हाम्रो मामाहरू। लाई हात धोएर। अब यो पानीमा त जस्तो चिसो भए पनि हात नधोएर त फर्किने कुरै भएन। ऐतिहासिक ठाउँ हो, एकदम ऐतिहासिक पानी हो एकदम। हेर्नुहोस् है, चिसो पानी, आहा कल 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 धारो छ। हेर्नुहोस्, हेर्न सक्नुहुनेछ यहाँ। आहा यस्तो रमाइलो फिल भइरहेछ। जाडो भए पनि जाडो महसुस हुँदैन यस्तो ठाउँमा पुगेपछि। प्रकृतिसँग रमाउँदाको आनन्द, मजा, रमाइलो बेग्लै हुन्छ है। हामी अहिले पिपलडाली भन्ने ठाउँ पुगिसक्यौँ, झरिसक्यौँ हामी। बिहान चाखा भन्ने ठाउँ ऊ पछाडि देखिरहेको छ पर गडाहरू, पिपलडाली भन्ने ठाउँमा पुगिसकेका छौँ। यो पिपलडालीको ऐतिहासिक रुख यो पनि लगभग लगभग भयो होला 5-6 पुस्ता हाम्रो एकदम बाजेहरूले लगाउनु भएको रुख अरे। यहाँ चाहिँ एकदम बस्ने ठाउँको लागि एकदम ऊहरू के बस्नको लागि ढुङ्गाको बस्ने ठाउँहरू बनाउनु भएको छ। ठ्याक्कै नाम हेर्नु भने अहिले चाहिँ हामी नेटा भन्ने पुग्छौँ। बिहान हाम्रो जुन ब्लक सुरु भएको छ ठ्याक्क त्यही ठाउँमा पुग्न लाग्यौँ। ऊ तल देखेर चौरो त्यो ब्लक बिहान त्यहीबाट हाम्रो सुरु भएको हो, ब्लक त्यहीँबाट सुरु भएको। अब त्यो पारिपट्टि देखिरहनु भएको ठाउँ चाहिँ एकदम ऐतिहासिक ठाउँ हो यो। 2224 राज्य अन्तर्गतको कोट दरबार भन्ने सिरकोट दरबार अहिले पनि हजुरले ऐतिहासिक पुस्तकहरूमा देख्न सक्नुहुनेछ। त्यति बेलाको राजाहरूको एउटा जुम्ला राज्य हुँदै गर्दा उहाँको त्यहाँको शासन चलाउने एउटा महत्त्वपूर्ण ठाउँ कोट दरबार। यहाँ हामीहरूले सानो सानो बच्चा भइन्जेलसम्म त्यहाँ घरका अवशेषहरू देखेका थियौँ। अहिले पनि त्यहाँ छन्, तर जङ्गलले ढाकेको छ, एकदम रुख बिरुवा उम्रेको छ। हाम्रो बाजेहरूबाट सुनेको यहाँ उहाँहरूले चाहिँ पहिला यहाँ जब युद्ध भयो 22